अहिले भने चाहिँ शहीद कर्नल ब्रिजेश थापाको पार्थिव शरीर जोरबङ्गलामा आइसकेको छ र तपाईँले देख्नुहुन्छ यहाँ जोरबङ्गला वरिपरिका मान्छेहरूले शहीद थापालाई अन्तिम श्रद्धाञ्जली दिनको लागि यहाँ बाटोभरि बसिरहेको छ। तपाईँलाई थाहा भएको कुरो हो कि जम्मू एन्ड काश्मीरको डोडा जिल्लामा आतङ्की हमलामा उहाँले ज्यान गुमाउनु भएको थियो, देशको लागि शहीद हुनुभएको थियो। र ब्रिजेश थापाको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँको बुबा भुवनेश्वर थापा पनि रिटायर कर्नल हुनुहुन्छ आर्मीमा र उहाँको बाबाको भनाइअनुसार ब्रिजेश थापा सानैदेखि नै आर्मीमा एकदमै मन पराउने र बाबा छुट्टीमा आएको बेलामा बाउको लुगा लगाएर बाबा म पनि एक दिन ठुलो अफिसर भएर तपाईँको अगाडि आउनेछु भनेर कुराहरू गर्थ्यो भनेर उहाँको बुबाको इन्टरभ्यूबाट हामीले जान्न पनि पायौँ। र त्यति मात्रै नभएर ब्रिजेश थापा चाहिँ डोडा डिस्ट्रिक्टमा ट्रान्सफर हुनुभन्दा अगाडि चाहिँ अम्बालामा अफिसमा काम गर्थेछ, तर उहाँलाई अफिसको काम साह्रै मन नपराउनु, he was a nature lover है। त्यसले गर्दाखेरि चाहिँ उसलाई फिल्डमा नै उहाँलाई काम गर्ने इच्छा जागेकोले गर्दाखेरि चाहिँ उहाँ चाहिँ डोडा डिस्ट्रिक्टमा अहिले कार्यरत हुनुहुँदो रहेछ। र त्यहाँ हुँदाखेरि पनि आफ्नो मोबाइलले त्यहाँको फोटोहरू खिचेर भिडियोहरू बनाएर घरमा पठाइरहने कुरा उहाँको बुबाले इन्टरभ्यूमा दिनुभएको छ। त्यति मात्र नभएर यो हादसा हुनुभन्दा केही समय अगाडि चाहिँ उहाँको घरसँग पनि बात भएको थिएछ र त्यो बात अनुसार चाहिँ ब्रिजेश थापाले भन्नुभएको रहेछ कि अहिले यहाँनिर एकदमै भारी मात्रामा पानी पर्दैछ, त्यसले गर्दा बाटोहरू बिग्रेको छ, त्यसै कारणले चाहिँ हामीले सर्टकट रुट यो जङ्गलको बाटो हामी लाग्दैछौँ भनेर चाहिँ फोन गरेको रहेछ। र त्यसको केही क्षणमा चाहिँ त्यही जङ्गलमा चाहिँ त्यो आतङ्की हमला भएर है, आतङ्कवादीहरू त्यही जङ्गलमा बसेको थिएछ र त्यही हमला भएर चाहिँ उहाँले आफ्नो ज्यान गुमाउनु भयो। देशको लागि अझ एकजना गोर्खा छोरा हामीले गुमाइपठायौँ, एकदम दुःखद घडी हो। र तपाईँले देख्नुहुँदैछ जोरबङ्गलाभरिका मान्छेहरूले उहाँलाई एकदम श्रद्धापूर्वक श्रद्धाञ्जली यहाँ अर्पित गरिरहेको छ। भावपूर्ण श्रद्धाञ्जली अर्पित गर्नको लागि मान्छेहरू यहाँ र शहीद ब्रिजेश थापाको पार्थिव शरीर यहाँ जोरबङ्गला आइपुगिसकेको छ। यहाँ जोरबङ्गलावासीहरूकोबाट यहाँ अन्तिम श्रद्धाञ्जली स्वरूप उहाँलाई खदामालाहरू चढाइँदैछ।
भारत माता की वन्दे वन्दे। क्याप्टन थापा अमर रहोस्। पाकिस्तान मुर्दाबाद, पाकिस्तान मुर्दाबाद। वन्दे वन्दे। भारत माता की, भारत माता की, भारत माता की।
यहाँबाट अब अघि र यहाँ हाम्रो एक्स आर्मी म्यान हुनुहुन्छ।
जय गोरख सबैलाई।
होइन, त्यसले दामी कसले पनि भनेको थिएन, तैँले भनिस् त्यो चाहिँ राम्रो भयो।
र तपाईँले यस्तो लाइफमा कतिवटा सिनहरू कति देखिसक्नु भएको छ?
अब यो त अब यस्तो हो, अब यस्तो कहिले कहिले अब यस्तै हो होइन। अब यहाँ पहाडमा आज हाम्रो सबैभन्दा के अरे अहिले क्याप्टेन साहब अब अहिले शहीद भएर आउनु भएको छ, दुःखको कुरा पनि हो यस्तो होइन। तर सरले अब साहबले देशलाई एकदम बलिदान दिनुभएको छ, उहाँको बलिदान कहीँ पनि जाँदैन।
हर समय हर आउनेवाला पिँढीहरूले पनि उहाँको बलिदानलाई चाहिँ एकदमै हामीले सम्झिनुपर्छ, त्यहाँदेखि सम्झिन्छौँ पनि।
धन्यवाद उहाँलाई।
हुन्छ।
र यहाँनिर जोरबङ्गलाबाट तपाईँहरूलाई शहीद ब्रिजेश थापाको अन्तिम यात्रा देखाइरहेछु।
अब क्या बोले, अब देश शहीद तो देश के लिए तो हुआ है ना, लेकिन जो लॉस हम लोग को हुआ है वो तो कभी भी तो फुलफिल होगा ही नहीं है।